फाइनल्ली कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड मिति भने तय भएको छ र यो कम्पनीको आइपिओ कहिले बाँडफाँड हुँदैछ, कम्पनीको आइपिओमा कति आवेदकले आवेदन दिएका थिए र कुल आवेदकमध्ये कति आवेदकलाई चाहिँ यो कम्पनीको आइपिओ प्राप्त हुनेछ, कुल आवेदकमध्ये कति आवेदकको हातृत्व भने रहनेछ, कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी, इपिएस, बुक भ्यालु कति रहेको छ भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर यस्तै यस्तै जानकारीमूलक भिडियो भने हेर्न र जानकारी पाउन भने चाहिँ सक्नुहुनेछ। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेडका अनुसार यही जेठको 27 गते बुधबार आइपिओ बाँडफाँड गरिने भनेर जानकारी गराएको छ। कम्पनीले गत जेठको 8 गतेदेखि 13 गतेसम्म सर्वसाधारणका लागि कुल 28,70,000 किता सेयर भने निष्कासन गरेको थियो। आइपिओ निष्कासन बन्द मितिको करिब 2 हप्ता पश्चात भने यो कम्पनीको आइपिओ बाँडफाँड हुने भने भएको छ। उक्त कम्पनीको आइपिओमा कुल 29,10,926 आवेदकले आवेदन दिएका थिए भने यो कम्पनीको आइपिओ जम्मा 2,87,000 जनालाई भने 10 किताका दरले बाँडफाँड हुनेछ। आइपिओमा आवेदन दिने आवेदकमध्ये 26,23,926 जनाको भने हातृत्व नै रहने भने चाहिँ देखिन्छ। र यो कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा पुस मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि बुक भ्यालु 105 रुपियाँ रहेको छ भने प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 53 पैसा भने रहेको छ र कम्पनीको वित्तीय अवस्था भने पोजिटिभमा रहेको भने चाहिँ देख्न सकिन्छ। र यो कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा लिस्टिङ हुनेछ र कम्पनीको आइपिओ नेप्सेमा लिस्ट भए पश्चात पहिलो कारोबार भने 105 रुपियाँदेखि त्यसैको 3 गुणाले हुन आउने 315 रुपियाँको बिचबाट पहिलो कारोबार भने चाहिँ हुनेछ।